दर्शकबिनहरू नमस्कार, म जीवन ढकाल। आज म सदाझैँ आज फेरि पनि एउटा सानो सब्जेक्ट म्याटर ल्याएर, विषयवस्तु ल्याएर म आइसकेको छु। आज विशेष गरेर हरितालिका तीज, नेपाली महिलाहरूको महान चाड, महान पर्व हरितालिका तीज, जहाँ महिलाहरू व्रत बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ अनि व्रत बसिसकेपछि दिनभरि नाच्नुहुन्छ र साँझ उहाँले दर खानुहुन्छ अथवा खानेकुरा, मिठो मिठो खानेकुरा खानुहुन्छ। आज तीजको दिन हो र त्यसै गरी आज तीजको दिन भएको कारणले गर्दा यहाँ आज नारीहरूको सबैको यो बिदा हो। म यहाँ विद्यालयमा छु। विशेष गरेर आज हाम्रो विद्यालयमा मात्रै यहाँ 3 जना विद्यार्थीहरू आउनुभएको छ। यहाँ बडाहाङ राई हुनुहुन्छ, एक्सन फुयाल हुनुहुन्छ र यहाँ रेगन राई पनि हुनुहुन्छ र उहाँहरू अगाडि हुनुहुन्छ। मैले विशेष गरेर यहाँ एक्सन फुयाल र रेगन राईसँग मैले कुरा गर्नेछु। उहाँहरू आज तीज छ, तीजको बेलामा उहाँहरू के अरे तीजको मा अरू केटाहरू, अरू जुन के अरे नारीहरूको त यहाँ चाडै भयो होइन, तीज भयो र उहाँहरू तर पनि उहाँहरू यहाँ पढ्नको लागि विद्यालयमा आउनुभएको छ होइन, एकदमै जोस र जाँगरका साथ आउनुभएको छ। अब हामीलाई धेरै गर्नुभन्दा नि म पनि यहाँ, किनभने हाम्रो स्टाफहरू पनि अरू लेडिज हुनुहुन्छ, म मात्रै जेन्ट्स छु र यहाँ दुईजना मात्रै, तिनजना मात्रै विद्यार्थी हुनुहुन्छ। उहाँ दुईजना थ्रीको हो भने उहाँ क्लास वानको हो। म आज सबैभन्दा पहिलो कुरा उहाँहरूसँग कुरा गर्छु। ल, यहाँ हाम्रो सामु हुनुहुन्छ यहाँ एक्सन फुयाल र रेगन राई। ल, तपाईँहरूलाई स्वागत छ।
नमस्ते।
अनि आज तीज हो होइन, थाहा छ नि तपाईँलाई? ल, पहिलो कुरा मैले एक्सन फुयाललाई सोधेँ, के गर्छन् भन्नु त, तीजमा के के गर्छन् भनिदिनु त, थाहा छ नि तपाईँलाई? ल भनिदिनु, के गर्छन् तीजमा?
नाचगान गर्छ।
अरू?
अनि मिठो खानेकुरा खान्छ। अनि
अनि आज थाहा छ हामीलाई होइन, के छ रेगन, तीजमा के गर्छन् भन्नु त?
तीजमा नाच्छ, रमाइलो गर्छ।
रमाइलो गर्छ होइन, मिठो खानेकुरा खान्छ होइन?
मिठो।
हो, आज भनेको नाच्ने दिन हो, आज गाउने दिन हो, रमाइलो गर्ने दिन हो है, आज मिठो मिठो खाने दिन हो। र आजको यो तीजमा व्रत बस्छन् नि, थाहा छ तपाईँहरूलाई व्रत किन बस्छन् भने बिहे गरेको महिलाहरूले के अरे आफ्नो श्रीमानको आयु लामो होस्, लामो समयसम्म बाँचुन्, श्रीमान राम्रो होस्, श्रीमानको राम्रो होस् भनेर व्रत बस्छन् भने जो बिहे गर्नुभएको छैन नि, बिहे नगरेको केटीहरूले आफू पछि बिहे गरेपछि केटा राम्रो अथवा राम्रो केटाहरू फेला परोस्, राम्रो केटाहरू पाइयोस् होइन, राम्रो के अरे श्रीमान पाइयोस् भनेर व्रत बस्छन्। बुझ्नुभयो नि? तपाईँहरूको लागि पनि कसैले व्रत बसिरहनु भएको होला कतै, बुझ्नुभयो? तपाईँहरू पनि कसैको बुढा हुनुहुन्छ होइन कुनै बेला, हो कि होइन? हो कि होइन? तपाईँ बिहे नगर्ने, बिहे त गर्नुहुन्छ होला नि त होइन, त्यही होला। अनि अब त्यसो भए आज नाच्ने गाउने गीत हो, तपाईँहरूलाई के छ, तीज गीत आउँछ? तीजको गीत आउँदैन होइन? जे पनि ल, म पहिलो कुरा यहाँ हाम्रो म रेगनलाई भन्छु, रेगन जे तीजको गीत नआए पनि एउटा राम्रो गीत गाइदिनु है, हस् ल।
माया लाग्छ आमाको बाबाको पानी बाउ साजा डुबेको आँखाको नानी ला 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 ला। राता सामान पार्वतीको काटेका उनी नाता दुवै यहाँ देखा उनी।
यति हो? ल हस्, धन्यवाद। उहाँले गीत के भन्नुभयो अरे पहिला? माया लाग्छ आमाको भन्नुभयो। अब आज नारीकै ल तीजको दिन हो, तीज भनेको नारीहरूको महिलाहरूकै तीज हो र त्यसमा पनि आज तपाईँहरूको आमाको तीज हो, तपाईँको आमाको माया लाग्छ। आज तपाईँको आमाले पनि तीजमा रमाइरहनु भएको छ, आज व्रत पनि बस्नुभएको छ। कसको लागि थाहा छ? तपाईँको बाबाको लागि है। ल त्यसै गरी म ठिक छ, एकदम राम्रो गाउनुभयो, राम्रो गीत होइन। त्यसै गरी म हाम्रो अर्को भाइ हुनुहुन्छ, हाम्रो विद्यार्थी हुनुहुन्छ, प्रिय विद्यार्थी एक्सन फुयाल हुनुहुन्छ। म एक्सन फुयाललाई पनि के छ, तपाईँलाई तीज गीत आउँछ आउँदैन भन्नु त? एक्सन आउँदैन होइन? ल ठिक छ, तपाईँलाई कुन गीत आउँछ भन्नु त? पानी मुनि के माछा? ल गाइदिनु त।
पानी मुनि माछा, पानी माछा पौराएछ, हेर न साथी, हेर न साथी, मन लाग्छ। आकाशमाथि चरा, आकाशमाथि चरा उडिरहेछ, हेर न साथी, हेर न साथी, उड्न मन लाग्छ। धिङताङ मादल, धिङताङ मादल बजिरहेछ, हेर न साथी, हेर न साथी, नाच्न मन लाग्छ।
स्कुलमा घन्टी, स्कुलमा घन्टी बजिरहेछ, हेर न साथी, हेर न साथी, पढ्न मन लाग्छ। धन्यवाद।
ल, thank you so much, धन्यवाद एक्सन फुयाल। एकदमै राम्रो एउटा बाल गीत गाएर जानुभएको छ। यो बाल गीत हो है। तपाईँहरूले हामीले स्कुलमा पनि उहाँहरूलाई सुनाउने गर्थ्यौँ र उहाँहरूलाई हाम्रो टिभी मार्फत पनि देखाउने, हाम्रो यो जुन एलइडी मार्फत देखाउने गर्थ्यौँ र त्यसले गर्दा उहाँले यो सिक्नुभएको छ। उहाँको पनि माया लाग्छ, आमाको पनि त्यहीँबाट सिक्नुभएको। उहाँले एकदमै राम्रो गीत गाउनुभएको छ होइन। अब तपाईँहरूलाई के आउँछ भन्नु त? लाखे नाच्न आउँछ? आउँछ लाखे नाच्न? ल, तपाईँहरू एकैचोटि लाखे नाचेर देखाइदिनु है, जस्तो आउँछ। तपाईँले मादल नबजाए पनि नाच्न आउँछ? सक्नुहुन्छ? मादल अलिअलि बजाउँला है त म है, हुन्छ? तर मादल बजाउन आउँदैन मलाई। ल, तपाईँहरू अगाडि गएर नाच्नु होला है त। ल, तपाईँहरूलाई एकदमै धन्यवाद। लाखे नाच्नुभयो तपाईँले होइन, कस्तो राम्रो नाच्नुभयो नि?
नाच्नु त नाच्नु, खै कस्तो नाच्नु।
त्यही त, राम्रो, मलाई एकदम राम्रो लाग्यो। यस्तो छ नि त, तपाईँलाई मलाई यो बजाउन पनि आउँदैन राम्रोसँग होइन, मादल बजाएको भए अझै राम्रो नाच्नुहुन्थ्यो होला। ल, अब राम्रो नाच्नुभयो, खतरा, एकदम धेरै राम्रो। ल, अब हामी जाँदा जाँदै अन्तिममा अब हामीले एउटा उहाँहरूबाट म गीत पनि सुन्न चाहन्छु, मैले गीत सुन्न चाहन्छु। ल, सिधा हुनु होला एक्सन। अनि तपाईँहरूलाई सबभन्दा पहिलो कुरा म एक्सनलाई, तपाईँले कुन गीत गाउनुहुन्छ भन्नु त एक्सन?
धानगाडीको बस।
ल, धनगढीको बसमा, ल।
धानगाडीको आउँदा मलाई नो चट्ट कालो चस्मा।
यति मात्रै हो? ल भन्ने म रेगनलाई भन्छु होइन, तपाईँले ल एउटा राम्रो गीत गाइदिनु होला है त। कुन आउँछ भन्नु त तपाईँलाई? ल चल।
आकाशमा तारा।
ल, ल, एउटा गीत गाइदिनु।
आकाशमा तारा, यो धरती सारा, तिम्रो लागि फुल होइन प्रेम।
ल, धन्यवाद, एकदम तपाईँहरूलाई धन्यवाद। आउँछ तपाईँलाई? आउँदैन होइन? ल ठिक छ, धन्यवाद। अब तपाईँले आफूले जाने जति गीत गाउनुभयो होइन, ल एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब हामी छुट्छौँ है त, हस्, ल बाई बाई भनिदिनु।
बाई।